फागुन 21को निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका 182 जना सांसद निर्वाचित भए। अहिले निर्वाचनबाट चुनिएर आएका नयाँ जनप्रतिनिधिहरूको प्रतिनिधि सभा छ। रास्वपाको झण्डै 2/3 सरकारमा प्रधानमन्त्री, मन्त्री, समिति सभापतिदेखि पार्टीको सचेतकसम्म 32 जनाले राजकीय पदमा मौका पाउँदा 150 जना भने सांसदको भूमिकामा मात्रै सीमित छन्। रास्वपाको नीति नै थियो जान्नेलाई छान्ने, अर्थात् अनुभवीलाई जिम्मेवारी दिने, तर व्यवहारमा नियत त्यस्तो देखिएन। यतिसम्म कि मन्त्री बन्ने भन्दै चुनावका बेला मत मागेका र चर्चामा रहेका पात्रहरूले समेत जिम्मेवारी पाएनन्। उनीहरू चर्चामै सीमित हुन पुगे। को को हुन् त ती चर्चित अनुहार? 1 मनिष झा। चुनावका बेलामा सञ्चार मन्त्री बन्ने भन्दै मत मागेका मनिष झा अहिले चाहेर पनि जिम्मेवारी नपाएपछि मौन छन्। उनले चाहेको मन्त्रालय नपाएपछि सभामुख बन्ने चाहना राखेका थिए, तर त्यो पनि पाएनन्। त्यसपछि प्रमुख सचेतकको जिम्मेवारी भए पनि सम्हाल्ने उनको इच्छामा तुषारापात भयो। अन्तिममा संसदीय समितिको सभापति भए पनि चित्त बुझाउने उनको धोको थियो, तर उनले चाहेको समिति पाएनन्। पार्टीले उनलाई उद्योग, वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिका लागि सिफारिस गरेको थियो, जसलाई उनले अस्वीकार गरे। यतिसम्म कि उनी संसदीय दलको बैठक नै बहिष्कार गरेर जनकपुरमा पुगेका छन्। पार्टीका प्रवक्ता समेत रहेका झा अहिले सोही हैसियतमा बोल्न पनि नसक्ने अवस्थामा छन्। चुनावका बेला टिकट बिक्री गरेको आरोप लागेका मनिष त्यही कारण बालेनको रेड जोनमा परेको चर्चा समेत भइरहेको छ। फलत उनले जिम्मेवारी पाउन नसकेको विश्लेषण भइरहेको छ। 2 इन्दिरा राणा मगर। विगतमा उपसभामुखको जिम्मेवारी सम्हालेकी र तत्कालीन सभामुखलाई नै चुनावमा पराजित गरेर पुनः संसद छिरेकी इन्दिरा राणा मगरको चाहना र जिम्मेवारी डिपी अर्यालको पदीय व्यवस्थापनको चक्रले रोकिदियो। उपसभामुख भइसकेकाले उनको चाहना सभामुख वा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसम्म थियो। सभापति रवि लामिछानेले अर्याललाई सकेसम्म गृह वा रक्षा मन्त्रालयको जिम्मेवारी दिने योजना बनाएका थिए, तर प्रधानमन्त्री बालेनले उक्त योजना सफल हुन दिएनन्। फलत डिपी सभामुख बन्दा राणा सांसदकै भूमिकामा सीमित भइन्। 3 डाक्टर तोसिमा कार्की। जेनजी आन्दोलनका क्रममा सिंहदरबारमा आगो लगाउनेहरूको अग्रपन्थीमा रहेको भन्दै आलोचना खेपेकी र चुनावका बेलामा समेत विभिन्न प्रश्नहरूको सामना गरेकी तोसिमा समेत जिम्मेवारी विहीन बनेकी छन्। विगतमा स्वास्थ्य राज्यमन्त्री बनेकी कार्कीको अनुभव र योग्यताले बालेन क्याबिनेटसम्म पुग्न काम गरेन। विज्ञताका आधारमा जिम्मेवारी दिने दावी गर्ने सभापति र वरिष्ठ नेतालाई तोसिमाको चिकित्सकको प्रमाणपत्र काम लागेन। बरु उनीहरूले नर्स निशा मेहताको प्रमाणपत्रलाई नै सही ठाने र स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिए। 4 दीपक बोहरा। रास्वपा सभापति लामिछानेकै हनुमान भएको ट्याग भिरेका कारण यसअघि उनी समानुपातिक सांसद समेत बन्न पाएनन्। त्यही झोक र इखले अहिले प्रत्यक्ष चुनाव जितेर आए पनि उनलाई अझै सोही ट्यागले छोडेको छैन। नेताहरूको चाकरी गर्ने बानी र रविकै भक्त भएका कारण बालेनको नजरमा दीपक नपरेको चर्चा भइरहेको छ। एमालेका सूर्य थापा र रास्वपाका दीपकबीच कुनै भिन्नता नभएको आरोपकै बीच उनले न त मन्त्री बन्ने अवसर पाए न त संसदीय समितिमा नै अटाउन सके। 5 जगदीश खरेल। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा मन्त्री भइसकेका र अहिले पनि सञ्चार वा कुनै महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी पाउने चर्चामा रहेका पात्र हुन् जगदीश खरेल। सरकारमा रहँदा जिम्मेवारीबाट भागेर सत्ताको रसपान गर्न चुनाव लड्न खोजेको भन्दै उनले अवसरवादीको उपमा पनि पाए। विगतमा सञ्चारकर्ममा हुँदा चर्चा कमाएका खरेल चुनावमा जाँदा विवादित भएर पनि जितेर आए। सुशीला कार्की गुहार्नेदेखि पूर्व मन्त्रीको हैसियतमा विभिन्न अड्डा चार्दा पनि उनले जिम्मेवारी पाएनन्। मन्त्री पाउनकै लागि उनले नेतृत्वको देवत्वकरण समेत गर्न भ्याएका थिए।
आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ।
6 खगेन्द्र सुनार। नागरिक सरकारमा श्रम तथा रोजगार मन्त्री बन्ने तर्खरमा रहँदै गर्दा विवादमा तानिएपछि अन्तिममा उनले मन्त्री बन्न पाएनन्। त्यति बेला सिलाएका दौरा सुरुवाल यो पटक पनि काम लागेनन्। आफ्नै दल खोलेर पछि रास्वपामा विलय गराई सांसद बनेका खगेन्द्रका लागि रविले संसदमै दलित सङ्घ मागेको माफी नै ठूलो जित साबित भयो। तर दलित क्लस्टरबाट समानुपातिक सांसद प्रकाश चन्द्र परियार दलको सचेतक बन्दा खगेन्द्र न सडकमा जान सक्ने अवस्थामा छन्, न त सरकार विरुद्ध उभिन सक्ने स्थितिमा। सडकमा अभियान चलाएर र नेतालाई गाली गरेरै आफै नेता बनेका उनको आवाज अब सत्ताको बन्दी हुने निश्चित छ। 7 अमरेश कुमार सिंह।
निर्वाचनको सम्मुखमै रास्वपा प्रवेश गरेका अमरेशले काङ्ग्रेस सभापति गगन थापालाई पराजित गरे। उनी परराष्ट्र मन्त्री बन्न चाहन्थे, तर पार्टीले उद्योग मन्त्रालयको जिम्मेवारी दिँदा अस्वीकार गरे। उनीमाथि टिकट बिक्रीको आरोप लागेको थियो र आफ्नै कार्यकर्ताले नाराबाजी समेत गरेका थिए। निर्वाचन प्रचारका क्रममा उनले बालेन क्याबिनेटको शक्तिशाली मन्त्री बन्ने भन्दै मतदातासँग मत मागेका थिए। अहिले उनी न कुनै मन्त्रालय न संसदीय समितिको सभापति, केवल सांसदमा सीमित भएका छन्। 8 सागर ढकाल। 2079को निर्वाचनमै पुराना नेताहरूले राजनीतिबाट आराम गर्नुपर्छ भन्दै शेरबहादुर देउवाको गृह जिल्लामै गएर चुनाव लडेका ढकाल यसपटक आफ्नै गृह जिल्लाबाट निर्वाचित भए। उनी ऊर्जा मन्त्री बन्न चाहन्थे, तर हाल मन्त्री विराजभक्त श्रेष्ठको सहयोगीका रूपमा काम गरिरहेका छन्। विगतदेखि नै उनले देखाएको साहस र मेहनतका कारण धेरैको आशामा परेका पात्र हुन् ढकाल। त्यति मात्र होइन, उनलाई रवि र बालेनको सूत्रधारका रूपमा पनि हेर्ने गरिन्छ।
क्रममा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले, होइन? हामी सबै मिलेर देश बनाउने यो टिमवर्क हो, होइन? अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो भने त 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल, होइन र? त्यही भएर एज अ टिम वर्क, एउटा फुटबलको टिमवर्क हो। हामी चाहिँ फुटबलको टिम बनाउँदैछौँ।
गेमको बिचमा सागर ढकाल कहीँ कतै भित्र।
होइन, हामी सबै, म टिममै छु नि त, यो फुटबलको टिममै छौँ, होइन? एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ। एक्स्ट्रा खेलाडी कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्लान्, कोही अगाडि जानु पर्ला, होइन र?
9 सुशान्त वैदिक। प्रधानमन्त्री शाहका खास मानिएका र प्रधानमन्त्री स्वयंले पनि गृहदेखि शक्तिशाली मन्त्रालय दिन चाहेका व्यक्ति हुन् सुशान्त वैदिक। तर रास्वपाभित्रको आन्तरिक भागबण्डाले गर्दा उनको जिम्मेवारी खोसियो। अहिले उनी सिंहदरबारमा छाया प्रधानमन्त्रीका रूपमा र विशेष गरी बालेनको सहयोगीका रूपमा काम गरिरहेका छन्। 10 रिमा विश्वकर्मा। उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँगै रास्वपा प्रवेश गरेर रविलाई रोजेकी रिमा चुनावका बेला देश दौडामै निस्किन्। त्यही क्रममा रास्वपालाई चुनावमा जिताए सभापति लामिछाने र वरिष्ठ नेता बालेनलाई स्याङ्जा ल्याउने भाषण गरेपछि उनी ट्रोल समेत बनिन्। तर अहिले उनले चाहना अनुसारको जिम्मेवारी पाइनन्। उनको सचेतक वा संसदीय समितिको सभापति बन्ने अभिलाषा थियो। 11 राजुनाथ पाण्डे। बालेनको सिपाही हुँ भन्दै मत मागेका पाण्डेको चर्चा र चुरीफुरी पनि कम थिएन। काठमाडौँ महानगरको नगर प्रहरी प्रमुख हुँदा डोजर चलाएको र फुटपाथ खाली गराएकै भरमा चर्चामा आएका उनलाई बालेनले गृहमन्त्री बनाउने चर्चा समेत थियो। तर उनै बालेनको नजरमा पाण्डे परेनन्। फलत उनले कुनै जिम्मेवारी पाएनन् र अहिले सांसदमा मात्र सीमित भएका छन्। नयाँ राजनैतिक संस्कार र जान्नेलाई छान्ने नारा दिएको रास्वपाभित्रको यो पदीय लुछाचुँडी र जिम्मेवारी विहीनताले पार्टीको आन्तरिक लोकतन्त्र र कार्यक्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। बालेन फ्याक्टर र गुट व्यवस्थापनको मारमा परेका यी चर्चित अनुहारहरूको असन्तुष्टिले नै कुनै पनि बेला विस्फोटको रूप लिन सक्छ। यी नेताहरू पुनः उदाउँछन् कि रास्वपाको 2/3 नजिकको सरकारमा सांसद मात्र थिए भन्ने इतिहासमा सीमित हुन्छन्, त्यो त आगामी दिनले नै बताउनेछ। नेतृत्वले समयमै यसतर्फ ध्यान नदिए नयाँ भनिएको पार्टी पनि पुरानै रोगको शिकार नहोला भन्न सकिन्न।